यदि तपाईँ सहमत हुनु हुँदैन भनेर तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ भने त्यो हिंसा हो र त्यसमा आत्मरक्षा पनि गर्न सिक्नुपर्छ। यौन आनन्द र आत्मरक्षा दुवै आवश्यक पर्छ।
श्रीमान विदेशमा, श्रीमती अथवा अरू केही व्यक्तिहरूसँग झाडीमा खाडीमा के के भन्ने न्युजहरू आइरहेका हुन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
खाडीमा र झाडीमा भन्ने कुराहरू पनि झाडीमा जाने वातावरण खाडीमा हुनेले पनि अर्कोतिर लागेर पो भए हो कि। हामीले आत्मरक्षा प्रदान गर्नको मतलब यो भनेको छैनौँ कि केटालाई तिमीले देख्न साथै कुट, केटा देख्न साथै केटा फोबिया हो भनेर हामीले आत्मरक्षा तालिम दिएको हुँदै होइन। हामीसँग यस्तो घटना छ, एकजना केटाले 4जना दृष्टिविहीन महिलालाई यौन सम्पर्क गरेको भिडियो खिचिदिएर त्यो भिडियो चाहिँ बाहिर कुरा ल्याइछ भने म तेरो ब्ल्याकमेल तँलाई लाज मर्दो बनाइदिन्छु भनेर यौन शोषण गरिरहेको घटना छ।
एउटा अपाङ्गता भएको व्यक्तिले को संस्थाले आयोजना गरेको कार्यक्रममा भत्ता पचाउन मात्रै हिँडिदिने खाले त्यो प्रवृत्ति देखिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैलाई एउटै बास्केटमा त नल्याउँ, हामीले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ प्रयत्नमा चाहिँ नआउनु नै भन्छौँ।
त्यही काम चाहिँ अरू संस्थाले गर्नु पर्यो, त्यो आवश्यक।
पर्यो, किनभने हामी अर्को जिल्ला जान्छौँ नि, अरे यार पोखरै आउनुपर्छ भन्ने आवश्यकतै छैन यहाँ। यदि हामीले गरेको काममा निरन्तरता अन्तबाट जन्मिन्छ भने प्रयत्न नेपाल पोखराबाट पाल्पा जान्छ। दर्शक महानुभावहरू, अपाङ्गता अवस्था हो, सीमितता होइन। अपाङ्गता पूर्वजन्मको पाप होइन। अपाङ्गतामा स्वीकार्यता आवश्यक छ, दया होइन।
दर्शकबिन नमस्कार, 3 एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु भने यो कार्यक्रम यहाँले 3 एन्जल्स बसको रूपमा यसै समयमा हेर्दै आइरहनु भएको छ। हामी तपाईँको लागि विभिन्न सामाजिक, राजनीतिक, आर्थिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विभिन्न सङ्घ संस्थाका गतिविधि र अभियन्ताहरूसँग कुराकानीलाई पनि कार्यक्रममा जोड्दै आइरहेका छौँ। आजको मेरो विषय अपाङ्गता, खास गरी महिला, दलित, अपाङ्गता, पछि पारिएको वर्गसँग बढी केन्द्रित हुन्छ। हामी त्यस्ता विषयमा छलफल गर्छौँ र आजको विषयमा एउटा नेपाल भन्ने देश छ, त्यहाँ नेपाल भन्ने देशभित्र थुप्रै नेपालहरू छन्। नेपाल नेतृत्व सङ्घ छ, त्यस्तै अरू सङ्घ संस्थाहरू पनि भएको बिचमा प्रयत्न नेपाल पनि छ र हामीले प्रयत्न नेपालका बारेमा यो प्रयत्न नेपालले के हो, यसले के काम गर्छ, यसको उद्देश्य के हो, यसले अहिलेसम्म के के गतिविधिहरू गरिराख्यो र अब भविष्यका दिनहरूको योजना के छ भन्ने विषयमा कुराकानी गर्नको लागि मैले प्रयत्न नेपालका संस्थापक सरिता लामिछानेज्यूलाई स्टुडियोमा आमन्त्रण गरेको छु। अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। र आम टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूमा पनि मेरो पुनः नमस्कार।
आराम त आरामै हुनुहुन्छ, काठमाडौँबाट पोखरा आउनु भएको छ होइन?
हजुर, ठिक छु। हजुर हजुर
आउन त बेला बखत पोखरा आइरहनुहुन्छ, कस्तो लाग्छ पोखरा यहाँलाई?
हजुर हजुर, राम्रो लाग्छ। अब प्रकृतिको बिचमा रहेको पोखरा होइन, पर्यटकको मुख्य गन्तव्य रहेको पोखरा सबैलाई राम्रो लागिरहन्छ।
तर केही कमी महसुस गर्नुहुन्छ तपाईँ यहाँ आउँदाखेरि?
अलिकति अब कमी भनेको अब जस्तै कतैमा नगर बसहरू होइन, अपाङ्गता आरक्षण सिटहरूको प्रभावकारी कार्यान्वयन नभएका एक दुईवटा विडम्बनाहरू यहाँ पनि छन् होइन, त्यो खालका कमी त हुन्छन्। अब त्यो बाहेक अरू ठिकै छ।
अब तपाईँ विभिन्न होटलमा बस्नुहुन्छ होइन, त हस्पिटालिटी सेक्टरमा काम गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूबाट त्यस्तो केही पाउनु भएको छ कमी कमजोरी, यसलाई सुधारे हुन्थ्यो भन्ने टाइपको
हजुर, अब होइन, अहिलेसम्म ठिकै छ। अब कतिपय मानवीय स्वभाव हो, हामीले काम सङ्गत गर्दै जाँदा फेरि अपाङ्गता त न त स्कुलको पाठ्यक्रममा पढाइयो न त कलेजको पाठ्यक्रममा पढाइयो, सबैजनाले परिवारमा सङ्गत नै गर्नुभएको हुँदैन, एक्कासी आएर यो भएन भनिरहनु भन्दा सङ्गत गर्दा सुधार्दै गइरहनु भएको छ। तर एउटा चाहिँ के छ भने हस्पिटालिटी सेक्टरले चाहिँ अझै पनि अपाङ्गता मैत्री संरचना चाहिँ जस्तै व्हिलचेयर सहजै जाने ऱ्याम्पदेखि लिएर पहुँचयुक्त संरचना चाहिँ बनाइराखेको छैन। किनभने व्यापार त पहुँचयुक्त बनायो भने अझ बढी बढ्थ्यो होला नि त। यो होटल एसोसिएसन अफ पोखराको ध्यान चाहिँ त्यतातिर पनि जान आवश्यक हो कि हामीले होटलहरू मात्रै होइन पहुँचयुक्त होटल पनि स्थापना गर्नुपर्ने चाहिँ हो कि, ताकि त्यहाँ कसैले पनि अवरोधको सामना गर्न नपरोस्।
भन्ने यहाँलाई लाग्छ होइन?
हजुर
हुन्छ, हस्, यो चाहिँ जानकारीसँगै अब लागु प्रयत्न नेपाल।
हजुर
अघि मैले भने नेपाल छ, नेपाल पत्रकार महासङ्घ छ, नेपाल नेतृत्व सङ्घ छ होइन, तपाईँको बिचमा प्रयत्न नेपाल पछि जोडेर आउनु भएको छ।
हजुर हजुर।
अब यो किन जन्मिनु पर्यो यो संस्था, यहाँबाट थालनी गराउनु बाँकी कुराकानी।
एउटा चाहिँ प्रयत्न नेपाल जन्मिन पर्नको मुख्य कारण चाहिँ दृष्टिविहीन महिलाहरूले सार्वजनिक यातायातको साधन प्रयोग गर्दा अथवा रोड क्रस गर्ने बहानामा यौनजन्य दुर्व्यवहार भोगी नै राख्नु परेको थियो। होस्टलमा बस्दैमा, होस्टलमा बसिरहँदा चाहिँ आज मलाई यहाँ कसरी छोइदियो, कस्तो झ्याउ लाग्यो भन्ने खालका हुन्थ्यो, तर त्यसलाई समाधान कसरी गर्ने भन्ने थाहा थिएन। जब मैले my story event भन्ने चेन्ज फ्युजन नेपालले आयोजना गरेको थियो, त्यहाँ गएर चाहिँ आफूले भोगेको सेक्सुअल हेरेसमेन्टको कथा सेयर गरिसकेपछि त्यसपछि उहाँहरूको अनुसन्धानबाट चाहिँ एउटा इन्स्टिच्युट भेला परेर हामीले चाहिँ दक्षिण एसियामा नेपाल पहिलो देश हो जहाँ चाहिँ दृष्टिविहीन महिलाहरूको लागि आत्मरक्षाको तालिम दिने गरिन्छ। र त्यो तालिम चाहिँ मैले लिएँ, म लगायतको 11 जना दृष्टिविहीन महिलाहरूले लियौँ। र त्यो ट्रेनिङ चाहिँ तपाईँहरूले यो संस्थामा समेट्नु न, तपाईँहरूलाई नि राम्रै हुन्छ अपाङ्गता भएको महिलाहरूको यौनजन्य हिंसा न्यूनीकरणको लागि भन्दा प्राय संस्थाहरू जो अलरेडी स्थापित भइसकेका थिए उहाँहरूले प्राथमिकतामा नराखिदिनाले प्रयत्न नेपालको स्थापना भएको हो। मेन चाहिँ रिजन चाहिँ
कति युरोपियन कन्ट्रीहरूमा यो सेक्स भन्ने कुरा अनि यी जस्तो तपाईँले दिएको अहिलेको उदाहरण यसलाई इजिली एक्सेप्ट गर्न सक्छन्, तर केही देशहरू यस्ता छन् जसले धर्म कर्मदेखि लिएर हरेक कुरा, आत्मसुरक्षा कुरा, हरेक कुरालाई जोडेर यो चाहिँ हामीमाथि दुर्व्यवहार भयो भन्ने रूपमा लिन्छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। यसो हो, हामी प्रयत्न नेपालले यौनिकतामा पनि तालिम चलाउँछौँ। हामी खुलेर यौनिकतामा बहस हुनुपर्छ भन्ने मान्छे हो, तर हामी इन्फर्म कन्सेन्ट भन्छौँ नि, सूचना सहितको मन्जुरीमा हुने कुरालाई त त्यो यौनिकता, प्लेजर, आनन्दमा जाला। तर यदि म सहमत छैन भने त त्यो हिंसा हो नि त। कुनै बाटोमा आउने मलाई मेरो बोयफ्रेन्ड मसँग कोही मसँग म कसैसँग अफियरमा छु र मेरो बोयफ्रेन्डले छुँदा मलाई आनन्द आउला, गुजबम आउला, तर स्ट्रेन्जर जो चिन्दै चिनेको छैन उसले मेरो सुरुमा मेरो हात समाउने, त्यसपछि मेरो हात समाउँदै समाउँदै माथि माथि सार्दै सार्दै लगेर मेरो छातीमा छुन जाने अथवा मेरो हातहरूमा इभन बोयफ्रेन्डले पनि विदाउट कन्सेन्ट गर्यो भने त हामीलाई चियाकै उदाहरण दिउँ न, हामीले अहिले भर्खर चिया खान्छु भन्यौँ, तर चिया आज मैले चिया खाएँ भनेर भोलि बिहान पनि मैले चिया नै खान्छु भन्ने ग्यारेन्टी हुँदैन नि त। जब चिया भन्ने कुरा त आज खानेको आधारमा भोलि ग्यारेन्टी दिन सकिँदैन भने मान्छेको यौन इच्छा भनेको त यो युरोपियन अथवा दक्षिण एसियाले जुनसुकै देशमा भए पनि अपाङ्गता भएको व्यक्ति भएको नाताले, महिला भएको नाताले यौनिकतामा आनन्द पनि लिनुपर्छ। हामीले 5 दिनको तालिम त्यो पनि चलाउँछौँ। तर यदि तपाईँ सहमत हुनु हुँदैन भनेर तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ भने त्यो हिंसा हो र त्यसमा आत्मरक्षा पनि गर्न सिक्नुपर्छ। यौन आनन्द र आत्मरक्षा दुवै आवश्यक पर्छ।
अब त्यसो भने होलसेलमा प्रश्न गर्छु, पछिल्लो क्रममा नेपालमा यस्ता खाले घटनाहरू घटिरहेका छन् नि होइन, देखिरहनु भएको छ नि, श्रीमान विदेशमा, श्रीमती अथवा अरू केही व्यक्तिहरूसँग झाडीमा खाडीमा के के भन्ने न्युजहरू आइरहेका हुन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर। अब यो सबै वास्तविकता नबुझी मैले ठाडै ओपिनियन दिन कतिको सान्दर्भिक हो होइन, तर मैले जानेको कुरा चाहिँ सम्बन्ध सुरुवात गरिसकेपछि सम्बन्धमा एक किसिमको हुन्छ नि, सम्बन्धमा चाहिँ कटिबद्धता अथवा सम्बन्ध निभाउन चाहिँ दुवै पक्षले हुनुपर्छ। खाडीमा र झाडीमा भन्ने कुराहरू पनि झाडीमा जाने वातावरण खाडीमा हुनेले पनि अर्कोतिर लागेर पो भए हो कि, अथवा त्यो सम्बन्धमा चाहिँ धोका हुन हुँदैन दुवै पक्षको।
होइन, कतिले पैसा कमाएर चाहिँ पैसा 7-7 वर्ष विदेशमा बसेर पैसा कमाए, तर यहाँ पैसाको चाहिँ सुरक्षा छैन।
कोही माथिमा होइन, यस्तो केटाबाट होस् अथवा केटीबाट होस् बैमानी हुनु कसैप्रति पनि राम्रो होइन होइन। अब त्यो भन्दैमा केटीले गरेको चाहिँ सबै ठिक, केटाले गरेको चाहिँ सबै बेठिक पनि होइन। यो परिस्थिति हेरेर चाहिँ ओपिनियन दिउँ होला यसलाई चाहिँ, किनभने यो कथा विषयवस्तु नहेरिकन अहिले मैले यो गलत यो सही भने, किनभने
होइन, नेपालमा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको हुनाले होइन,
होइन सामाजिक सञ्जालमा पनि फेरि हामी त टिआरपी पाउनलाई कसरी हेडलाइन क्रिएट गर्छौँ भन्ने कुरा नै अर्को छ नि त। त्यो भन्दैमा त्यो केस छँदै छैन त होइन होइन, किनकि कतिपय केटीहरूबाट पनि बेइमान भएका सम्पत्तिहरू उडेकाहरू पनि छन्, कतिपय केटाले बहुविवाह गरेका घटनाहरू पनि छन्, एक्स्ट्रा म्यारिटल अफेयरका कुराहरू पनि छन् होइन। त्यो भइरहँदा चाहिँ त्यो कुन परिस्थितिले सृजना भयो त्यसको जरासम्म नपुगिकन चाहिँ ओपिनियन दिन हुँदैन होला।
तपाईँले भनेको कुरामा म कहाँनिर चाहिँ असहमत छु भने, जस्तो दुईवटा तिनवटा श्रीमती केटा मान्छेले बिहा गरेको नेपालमा इतिहास नभएको होइन, तर श्रीमती चाहिँ सम्बन्धभन्दा बाहिर गइदिएको कुरा चाहिँ नेपालका लागि त्यो।
मैले फेरि एउटा के दोहोऱ्याउन चाहन्छु भने केटा होस् अथवा केटी, यौनिक तथा लैङ्गिक विविधता होस्, जसले पनि सम्बन्ध सुरु गर्नुभएको छ भने दुवैजनाले सम्बन्ध निभाउनु पर्छ। यदि त्यो सम्बन्धमा निभाउन सकिँदैन भने बरु छुटिएर बसेको, बेमानी चाहिँ कसैलाई पनि गर्नु हुँदैन के। मेरो कन्क्लुजन चाहिँ त्यति हो।
हजुर, ठिक छ। अब यो तपाईँले संस्था खोलिसक्नु भएपछि र यो उद्देश्य लिएर खोलिसकेपछि त्यो तपाईँले अघि भनेको कुरा चाहिँ कतिको रिपिट भयो भएन, अथवा त्यो समस्याहरू आइराख्यो राखेन, अथवा त्यसमा के तलमाथि भयो, के सुधार भयो, के चाहिँ अझै निरन्तर छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
हजुर, होइन, यस्तो छ, हामीले आत्मरक्षाको तालिम सुरु गऱ्यौँ भनेर नेपालमा हिंसै रोकियो भनेर म क्लेम गर्दिनँ। तर यतिसम्म चाहिँ के भएको छ भने जस्तै लिने साथीहरूलाई, किनभने हामीले त जम्मा 190 जनालाई दिइसकेको छ मैले मात्र, लाई नभनौँ मात्र होइन, तर नेपालमा त कति धेरै हुनुहुन्छ, अझै पुगिसकेका छैनौँ नि त होइन। त्यो हुँदा आत्मरक्षा लिनेमा चाहिँ के चेन्ज आएको छ भन्दा उहाँहरूले आफूलाई असहज भएको परिस्थिति पत्ता लगाउन सक्नु भएको छ, हिंसा गर्न आउनेलाई हिंसाको प्रतिकार गरेर आफूलाई सुरक्षित बनाउन सक्नु भएको छ र असल छुवाई र खराब छुवाई छुट्याउन सक्नु भएको छ। हामीले आत्मरक्षा प्रदान गर्नको मतलब यो भनेका छैनौँ कि केटालाई तिमीले देख्न साथै कुट, केटा देख्न साथै केटा फोबिया हो भनेर हामीले आत्मरक्षा तालिम दिएको हुँदै होइन। जसको मनसाय सही छ अथवा गलत छ त्यो पत्ता लगाएर चाहिँ त्यो अनुसारले चाहिँ आइलाग्ने माथि जाइलाग्न सिक भन्ने मात्रै हो नि त हाम्रो आत्मरक्षाको मूल मान्यता त। अनि त्यो हुनाले चाहिँ आइलाग्ने माथि जाइलाग्न चाहिँ तालिम लिने व्यक्तिहरू चाहिँ सक्नु भएको छ।
यो चाहिँ तपाईँ ठोक्का गर्न चाहनुहुन्छ
आजसम्म त्यो रेकर्ड आएको छ। अब ठोकुवा नभन्ने शब्द अलि धेरै भारी पर्ला, त्यो प्रयासमा छौँ भनौँ न।
होइन? तर अब अहिले पनि घटना त सुनिन्छ नि होइन?
मैले घटना सुनिन्छ, घटना सुन्ने भएर त आत्मरक्षा तालिम अझै निरन्तर गर्न हामीलाई आवश्यक परिरहेछ नि त। नत्र 11 जना, म र 11 जना दृष्टिविहीनले लिइसकेपछि आफूले पासी प्रयत्नै खोल्न पर्यो भनेर के अरे अरू संस्थाले समेटेन, अब आफै संस्था खोलेर चाहिँ यो कन्सेप्टलाई अगाडि बढाउँछु भनेर त केस सुनिरहेछन्, केसलाई अझ सम्बोधन गर्नुपर्छ भन्ने महसुस भएर त हो नि। यदि केसै नभए भए त संस्था खोल्न नि पर्थेन नि त।
होइन, तर यो चाहिँ अब तपाईँले भनेको कुरा चाहिँ महिलाहरू चाहिँ अब अहिले फेरि अब त्यो कहाँबाट त्यो विषयवस्तु निकाल्यो भन्ने हुनसक्छ। त्यही सङ्घ संस्थामा काम गर्ने तिनै एजुकेटेड व्यक्तिहरूबाट नै ती महिलाहरू असुरक्षित छन्, यो त तपाईँ एक्सेप्ट गर्नुहुन्छ नि होइन?
छन्, गर्छु। हो
जस्तै हाम्रै अब कति केसहरूमा अब अहिले नाम लिन कति जरुरी होला नहोला होइन, अब यो एउटा केस भइसकेको केसहरू होइन, अपाङ्गता भएका दृष्टिविहीन भएका महिलाहरू नै त्यस्तो हेरेसमेन्टमा परेका अथवा अब बहिरा व्यक्तिहरू पनि अब त्यो चाहिँ गर्भधानै गरेका, त्यस्ता बच्चै जन्माएका होइन, त्यस्तो खाले केसहरू कति छ कति?
छ। दृष्टिविहीन महिलाहरू दृष्टिविहीन पुरुषबाटै पनि हिंसाको शिकार भएका छन्। सबै पुरुषलाई एउटा बास्केटमा हाल्दिनँ। बहिरा महिलाहरू पनि बहिरा पुरुषहरूबाट अथवा जोसँग शक्ति छ शक्ति हुनेले शक्ति नहुनेलाई गर्ने दुर्व्यवहारै हिंसा हो नि त होइन। मैले पाएको पद प्रतिष्ठाको आधारमा भोलि मैले कुनै पद प्रतिष्ठा पाएँ र मभन्दा जुनियर कुनै केटा कर्मचारी आउनुभयो र मैले उसलाई मिसबिहेभ गरेँ, त्यहाँनिर पनि हिंसा हुनसक्छ के। हिंसाको लेयरलाई हामीले हेरिरहँदा होइन, हिंसामा छन्, त्यही भएर आत्मरक्षाको तालिम आवश्यक भएको हो क्या। यदि हिंसामा पर्दै नपरेको भए त ऊ थिएन। अनि अर्कोतिर चाहिँ कहाँ पनि छ भने अहिले इन्टिमेट पार्टनर भाइलेन्स भन्छौँ नि, सम्बन्धभित्र हिंसाहरू कति धेरै छ। अब तपाईँ हिंसाका कुरा पहिला चाहिँ फिजिकल हिंसा थियो, छुवाछुवा, अहिले चाहिँ अनलाइन हिंसा यति धेरै बढेर गएको छ। हेर्नु फेसबुक सामाजिक सञ्जालहरूबाट अब फोटो पठाइदिएन भने अथवा त्यो भनेअनुसार गर्न मानेन भने तँलाई म अब हामीसँग यस्तो घटना छ, एकजना केटाले 4 जना दृष्टिविहीन महिलालाई यौन सम्पर्क गरेको भिडियो खिचिदिएर त्यो भिडियो चाहिँ बाहिर कुरा ल्याइछ भने म तेरो ब्ल्याकमेल तँलाई लाज मर्दो बनाइदिन्छु भनेर यौन शोषण गरिरहेको घटना छ। तर पीडित पक्ष बोल्न नचाहँदासम्म हामीले नाम खुलाउन मिलेन, हामीले जबरजस्ती गर्न मिलेन भनिरहँदा त हिंसा त छ त अझै पनि।
यो चाहिँ दृष्टियुक्त मान्छेले गरे कि दृष्टिविहीनले गरे?
यो केसको डिटेलमा केसको गोपनीयताले अब अदालततिर
यतिसम्म त भन्न मिल्यो नि त।
लो पार्सियली साइटेड।
पार्सियली ब्लाइन्डले चाहिँ त्यस्तो काम गर्यो है त।
हजुर हजुर।
अब त्यो कारणले अब जो पीडित हो त्यो खुल्न चाहिरहेको छैन।
हामी चारैजना प्रभावित भएको छौँ भन्ने थाहा छ, तर अझै पनि खुल्न चाहनु भएको छैन।
खुल्न चाहनु भएन। यति अब त्यो केस
र मलाई को भन्ने थाहा छ, तर म जसले सोधे पनि भन्दिनँ। इभन होइन, कतिपय हिसाबमा अब दर्शक महानुभावहरूमध्ये कतिपय हाम्रै सर्कलकोले पनि सोध्नु होला, प्लिज प्लिज त्यो सोधेर चाहिँ मलाई फोन नगर्नु होला, त्यसको उत्तर कहिले नि पाउनुहुन्न।
होइन, त्यो त गोपनीयता कुरा त्यो चाहिँ मानवता पनि सबै कुरा, गोपनीयता कुराहरू सबै कुराहरू हुन्छन् होइन।
हजुर
त्यो कुरा चाहिँ जो व्यक्तिले जुन दिन खुलाउँछ त्यो दिन थाहा भइहाल्छ होइन, त्यसलाई त्यसरी लिउँ है।
हजुर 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 हजुर
र अब तपाईँहरूलाई म सोध्दैछु, जस्तो कि दृष्टि सम्बन्धी जुन यो समस्या भएका महिलाहरूको यो एउटा केसमा तपाईँहरू काम गर्नुहुन्छ, काम गर्दा गर्दा त्यहाँभित्र थुप्रै गतिविधिहरू हुन्छन् होइन।
हजुर हजुर
हामीले गरिरहेका नियमित गतिविधिहरू के के छन् प्रयत्न नेपालका?
हजुर। प्रयत्न नेपालले हामीले यौनिकतामा तालिम भन्यौँ। हामीले 5 दिनको यौनिकतामा तालिम चाहिँ के हो त, आफ्नो शरीरलाई कसरी चिन्ने, के अरे सम्बन्ध कसरी विस्तार गर्ने, इभन आफ्नो यौन आनन्द लिनलाई यदि भिडियो अडियोहरू सुन्न मन छ भने त्यस्तो पनि कसरी हेर्नेदेखि लिएर अपाङ्गताले यौनिकतालाई कसरी प्रभाव पारेको छ देखि लिएर अहिले यसपालिबाट चाहिँ हामीले ब्रेस्ट फिडिङ नि कसरी गराउने त बेबीको एनाटोमी ल्याएर, किनभने दृष्टिविहीन महिलाहरू चाहिँ पछि आमा बन्नुहुन्छ, आमा बन्ने बेला न त परिवारले सकाइदिन्छ, त्यो सुत्केरी भएको बेला चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि हामीले चाहिँ अहिले चाहिँ के पनि सुरु गरेका छौँ भने ब्रेस्ट फिडिङ कसरी गर्ने, बच्चाको केयर कसरी गर्ने भनेर पनि त्यो 5 दिनको यौनिकताको तालिममा चाहिँ राख्न सुरु गरेका छौँ के। दृष्टि सम्बन्धी अपाङ्गता भएको महिला नै आएर ट्रेनर बनेर आउनुहुन्छ, जो चाहिँ आमा अलरेडी भइसक्नु भएको छ। उहाँले चाहिँ अरू दृष्टि सम्बन्धी अपाङ्गता भएका महिलाहरूलाई चाहिँ बच्चा कसरी लिने, बच्चालाई ब्रेस्ट फिड कसरी गराउने, बच्चाको डाइपर कसरी चेन्ज गराउने, त्यो खालको तालिम पनि हामीले यौनिकतामा चाहिँ समावेश गरेका छौँ यो वर्षबाट।
तपाईँकै सहकर्मी र तपाईँभन्दा अग्रज दिदीहरूले त प्र्याक्टिकली त्यो जान्नुभयो है, अहिलेकालाई सिकाउनै पर्ने भयो त्यो।
प्र्याक्टिकली जान्नुभयो होला अथवा कतिले सिक्न कतिलाई गाह्रो पनि भयो होला नि त। जस्तै अहिलेकालाई सिकाउने मैले एक दुईजना मेरो क्लोज, मेरो यो एक वर्ष अगाडि मेरो क्लोज दुईटा साथीको प्रेग्नेन्सी जर्नी र सुत्केरी जर्नीलाई चाहिँ मैले नजिकबाट निहाल्ने मौका पाएँ। अनि उहाँहरूले मलाई खुलेर सेयर गर्नुभयो क्या के गाह्रो भयो, कहाँनिर चाहिँ सहयोग चाहिँदो रहेछ। त्यसपछि बल्ल मलाई महसुस भयो के प्रयत्न खुलेको आज 9-10 वर्ष 10 वर्ष हुन लागिसक्यो। त्यो बेलासम्म पनि मलाई 5 दिनको यौनिकताको तालिममा हामीले अन्तिम दिनमा चाहिँ यौनिकता र वकालत भनेर विषयवस्तु राखेका थियौँ। तर उहाँहरूको जुन प्रेग्नेन्सी जर्नी सुनिसकेपछि, सुत्केरी जर्नी सुनिसकेपछि चाहिँ हामीले बेबी केयरको चाहिँ तालिम आवश्यक छ भन्ने कुरा महसुस भयो। अनि प्लस हामीले यो प्रयत्न नेपालले चाहिँ महिला अन्तर संवाद भनेर चलाउँछौँ क्या दृष्टिविहीन महिलाहरूको बिचमा। उहाँहरूले चाहिँ अब प्रयत्नले के गर्नु पर्ला भन्दा चाहिँ हामीलाई कति गाह्रो हुन्छ, यसरी बच्चा कसरी केयर गर्ने भनेर चाहिँ त्यो पनि सिकाइदिनु सुरुदेखि, त्यो भन्ने नलेज हुन्छ भनेपछि हामीले त्यो विषयवस्तुलाई पनि राख्यौँ। त्यो एउटा भयो। अर्को औँठा छाप बन्द गरौँ भनेर हामीले हस्ताक्षर सम्बन्धी तालिम सिकाउँछौँ, आफ्नो साइन बनाउन सिकाउने तालिम दिन्छौँ। त्यस्तै गरेर सेतो छडी टेकेर आत्मनिर्भरताका साथ कसरी हिँड्ने भनेर हामीले गमनशीलता मोबिलिटीको ट्रेनिङ दिन्छौँ। दृष्टिविहीन महिलाहरू जसलाई ग्यास बाल्न पनि आउँदैन, कुकरको बिर्को लाउन पनि आउँदैन, त्यो महिलाहरूलाई लक्षित गरेर हामीले खाना पकाउने तालिम दिन्छौँ। दृष्टिविहीन शिक्षक शिक्षिकाहरू जो चाहिँ विद्यालयका वार्षिक उत्सवदेखि लिएर विभिन्न कतिपय स्कुलको ड्रेसै साडी छ, त्यस्तो अवस्थामा साडी कसरी लगाउने भनेर आपत भोगिरहनुभएका दृष्टिविहीन महिलाहरूलाई हामीले साडी लगाउने तालिम दिन्छौँ। त्यस्तै गरेर हामीले डिजिटल मोबाइल कसरी चलाउने भनेर जुन सिङ एआईदेखि लिएर अहिले आएका अत्याधुनिक प्रयोग कसरी, प्रविधिको प्रयोग कसरी गर्ने भन्ने एक लेभलमा, अर्को डिजिटल सुरक्षा कसरी लिने त, अहिले अनलाइन हिंसाहरू यति बढेको छ, कसरी डिजिटल रूपले सुरक्षित हुने त भन्ने खालको तालिम गर्छौँ भने अब सम्भावित रूपमा अथवा चाहिँ यो कपलहरू फोकस गरेर र दृष्टिविहीन व्यक्तिहरू, यसमा चाहिँ महिला र पुरुष हेर्दैनौँ र हामीले चाहिँ सुरक्षित गर्भ अवस्थाको तयारी भनेर चाहिँ प्रोफेसनल काउन्सिलिङ अनि एसआरएचआर भनेर चाहिँ हामीले वरिष्ठ प्रोफेसर अब हाम्रो यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विज्ञ आदरणीय डाक्टर खेम कार्कीसँग मिलेर चाहिँ यो खालको काउन्सिलिङ सेसनहरू पनि सञ्चालन गरेका छौँ। र हामी आज अब यो हस्ताक्षर तालिम सकाइसकेका छौँ र हामीले चाहिँ अब पोखराभित्र रहेका अथवा विभिन्न क्षेत्रमा रहेका सरोकारवालाहरू जो चाहिँ अपाङ्गता नभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई फोकस गरेर चाहिँ एक दिनको चाहिँ अपाङ्गता समावेशी विकासमा अपाङ्गतासँग कसरी काम गर्ने त, अपाङ्गतामा के के गर्न सकिन्छ, कसरी हामी अपाङ्गता मैत्री हुन सक्छौँ भनेर अपाङ्गता समावेशी विकासमा काम गरिरहेका छौँ। र वेबसाइट निर्माता र एप डेभलपरहरूलाई चाहिँ पहुँचयुक्त डिजिटल सामग्री कसरी निर्माण गर्ने, पहुँचयुक्त वेब पोर्टलहरू कसरी निर्माण गर्ने भनेर अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि तालिम दिइरहेका छौँ। र त्यस्तै गरेर हामीले दिएको अर्को तालिम भनेको चाहिँ महिनावारी स्वास्थ्य व्यवस्थापन हुन त 5 दिनको यौनिकतामा पनि फोकस हुन्छ। हामीले प्याडहरूदेखि लिएर कसरी गर्ने देखि लिएर इभन कन्डम कसरी लगाउने पनि हामीले आर्टिफिसियल लिङ्गहरू ल्याएर अनि फेमिडम कसरी लगाउने हामीले महिलाहरूलाई सिकाइदिन्छौँ। एटलिस्ट भोलि पर्सि विवाहित हुनु उहाँहरूले उहाँहरूको श्रीमानलाई यसरी लाउने भनेर सिकाउन सक्नुहोस्। यदि त्यति मात्र भने त्यो खालका तालिमहरू यौनिकता अन्तर्गत यस्ता खालका तालिमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र सिभी राइटिङ र इन्टरभ्यू टेक्निक ट्रेनिङ पनि हामीले गरिरहेका छौँ।
यो तपाईँलाई यो चाहिँ अब पछिल्लो क्रममा उठ्ने जल्दो बल्दो विषयवस्तु चाहिँ हो, तर यो इन्टरभ्यू हेर्ने मान्छे चाहिँ कसरी यो के अरे ब्लाइन्डहरूले पनि अथवा अरू अरू शब्दहरू पनि प्रयोग गर्छन्, त्यो तेरो मन लागेन। तिनीहरूले के अनलाइन हिंसा भन्यो होला, डिजिटल अनलाइन हिंसा के भन्यो होला भन्ने टाइपको पनि लाग्न सक्छ। समाज त त्यो हो नि त, फेरि हामीले चलाएको त उनीहरूलाई त थाहा कति देखि देखि पनि नदेखे चाहिँ गर्छन् होइन।
हो।
के हो यो अनलाइन हिंसा भने यिनीहरू पर्छ नचाहिने कुरा यो त भने जस्तो हुनसक्छ। यसलाई अलिक क्लियर पारिदिनुहोस् त।
दृष्टिविहीन महिलाहरूलाई जस्तै यो मान्छेले आइडेन्टिटी झुटो पहिचान बनाएर रिक्वेस्ट पठाइरहनु भएको छ र रिक्वेस्ट पठाएर चाहिँ परिवारको नजिकको नाता बनेर चाहिँ उहाँहरूसँग प्रेम सम्बन्धको झुटो जालमा पारेर अनलाइनबाट नजिक भई भई पछि प्रत्यक्ष भेटघाट गरेर हिंसा गरिरहनु भएको छ। कतिजनाको चाहिँ फेसबुकको पासवर्डहरू ह्याक गरेर फेसबुकहरू चलाइदिने, ब्याङ्कको पैसाहरू निकालिदिने, पैसाहरू मागिदिने, अनि आफ्नो फोटोहरू राख्दै नराखेको पहिचानहरू फोटोहरू एनिमेटेड गरेर राखिदिनेदेखि लिएर अब त्यो विभिन्न खालको बसमा मोबाइल चलाइरहेछ भने त्यो उसको कन्सेन्ट बिना फोटोहरू खिचिदिने, त्यो फोटोलाई सोसल मिडियामा पब्लिस गराइदिने। अनि त्यस्तै गरेर कतिपय बेलामा जस्तै वासरुमहरू गएको छ, कतिपय बेलामा भने यदि मन परेको केटी छ र उसले बाल दिएको छैन भने वासरुम जान लाग्दा अथवा केही न केही मौका मिलाएर उसको भिडियोहरू लिन खोजिदिने जस्ता कुराहरू, अथवा सोसल मिडियामा चाहिँ उसलाई चाहिँ अब म्यासेज गरिरहने होइन, हैरानी दिइरहने, म तिमीलाई मन पराउँछु, अब त तिमी उसले मन पराउँदैन भने तिमीले यो गर्यो भने म गर्छु, तिम्रो बेइज्जत गरिदिन्छु भनिदिने, तिम्रो समाज तिमीले नै मलाई पहिला फसायो भनिदिन्छु भन्ने त्यो खालका कामहरू चाहिँ भइराखेका छन्।
तपाईँहरूसँग न्युजहरू आइरहेका छन् है?
छ, टन्नै छ प्रमाणहरू।
छन्, जति नै छन्।
हजुर,
चाहियो यदि कसैलाई चाहियो भने देखाउन सकिन्छ होइन?
चाहियो भने केस दिन सकिन्छ, त्यसको नाम खुलाउन सकिने।
त्यो प्राइभेसी कुरा आफ्नो ठाउँमा छ, तर त्यो तपाईँसँग संस्थामा आयो भने त्यो प्रमाणहरू देख्न सकिन्छ है।
हजुर हजुर, छ छ छ छ छ।
ल ठिक छ। अर्को कुरा एसआरएचआरको जुन यो ट्रेनिङ छ यसमा डाक्टर खेम कार्की विज्ञ आउँदै हुनुहुन्छ है, त्यसो भन्दा सहभागिता थुप्रो बढाउनु पर्यो।
हजुर हजुर। सहभागीहरू अब यो टेलिभिजन हेरिरहनु भएका जो चाहिँ अहिले अलरेडी तपाईँहरू जो अलरेडी स्त्री सन्तान जन्माएर आफ्नो सन्तान हुर्काइसक्नु भएकोहरूलाई चाहिँ माफ गर्नु होला, तपाईँहरूको लागि यो त्यति उपयुक्त नहोला। अझै पनि अझ बढी फोकस हुन चाहिँ जो तपाईँहरू कोही सम्बन्धमा हुनुहुन्छ, अफियरमा हुनुहुन्छ, अबको 6 महिनाभित्र बिहे गर्नेवाला हुनुहुन्छ, अथवा तपाईँहरू वैवाहिक दम्पति हुनुहुन्छ तर अपाङ्गताको कारणले चाहिँ आफ्नो जस्तै कतिपयले मलाई सेयर गर्नुहुन्थ्यो कि यौन सम्पर्क गर्दा पनि खुलेर प्लेजर लिन पाइँदैन, बच्चा बसिहाल्यो भने अपाङ्गता हुन्छ कि भन्ने डरले भनिरहनु भएको हुन्छ। त्यस्तो खालका व्यक्तित्व हुनुहुन्छ भने चाहिँ यो कार्यक्रम सुनेर हाम्रो प्रयत्न नेपालको फोन नम्बर 9851312433, 9851312433 फोन गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ के भेटिन्छ भने तालिममा जानको लागि तँ र म कपाल हो त्यो भन्ने भने जाम न भन्ने खालको नि हुनुहुन्छ। त्यस्तो बेमान नगर्नु होला, हामी क्रस चेक एकदम धेरै गर्छौँ, तर त्यस्तो खालको निडी व्यक्तिहरू जो हाम्रो संस्थाबाट संस्थाको साथीहरूले रिच गर्दा नपुग्नु भएको तर तपाईँहरू निडी खालको हुनुहुन्छ भने चाहिँ हामीले आइतबार गर्दैछौँ। भेनु हामी सार्वजनिक गर्दैनौँ। फोन गर्नु होला अघि मैले भनेको नम्बरमा, र त्यहाँबाट नम्बर फोन आइसकेपछि हामी त्यहाँबाट क्रस भेरिफाई गरेपछि हामी कुन स्थानमा कार्यक्रम हुँदैछ त्यो भन्छौँ, पोखरामा हुँदैछौँ। यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ र तपाईँ चाहिँ सुरक्षित हिसाबले गर्भावस्थाभन्दा अगाडि पनि सुरक्षित गर्भावस्था कसरी बनाउने भन्ने हिसाबले र SRHR को यौन तथा प्रजनन स्वास्थ्य अधिकारको विज्ञसँग चाहिँ तालिम लिन अथवा परामर्श लिन चाहनुहुन्छ भने चाहिँ 9851312433 मा फोन गर्नुहोला। र तपाईँले फोन गरिरहँदा चाहिँ तपाईँको त्यो फोन गरिसकेपछि हामीले क्रस भेरिफाईको लागि चाहिँ तपाईँको अपाङ्गता परिचय पत्र पनि माग्छौँ, ताकि तपाईँले झुटो बोल्या हो कि होइन हामी क्रस चेक त गर्नु पर्यो नि त, त्यो खालको गर्छौँ। तर गोपनीयता पनि कायम गर्छौँ कतिपय केसमा। त्यो हिसाबले चाहिँ हामी त्यसमा पनि सहभागी चाहिँ गराउन सक्छौँ। तथापि केही सङ्ख्या त अलरेडी साथीहरूले खोज्नु भएको छ, तर कोही इच्छुक हुनुहुन्छ भने।
यो इन्टरभ्यू हेर्दै गर्नुभएका व्यक्तिहरू तपाईँलाई आवश्यक हो भने माथि उल्लेखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर
यो कुरा चाहिँ भइ नै हाल्यो होइन।
हजुर
पोखरामा आज बिहिबार आज यो कार्यक्रम प्रसारण भइरहेको छ। आजसम्म तपाईँले यो सिग्नेचरको तालिम सम्पन्न गर्नुभयो होइन?
हजुर।
कतिजना सहभागी हुनुहुन्थ्यो?
सिग्नेचरमा 13 जना
13जना। 13जनाले सिग्नेचर गर्न सक्ने हुनुभयो
आफ्नो साइन चाहिँ बनाउनु भएको छ।
हो?
हजुर
एउटा एउटा लेटर भने लेख्नुहुन्छ,
हजुर, दुईटासम्म बनाउनु भएको छ।
दुईवटा बनाउनु भएको छ।
हजुर
अब यो ब्याङ्कले चाहिँ खाता खोल्न दिँदैन, के मोबाइल ब्याङ्किङ दिँदैन, के दिँदैन, धेरै पटक गुनासो आइराख्यो र यो नेत्रहीन सङ्घले पनि भन्न चाहिँ भन्यो, तर अब कामको हिसाबले हेर्दाखेरि चाहिँ यतातिर यो सिग्नेचरको तालिम चाहिँ यतातिर देखियो, तपाईँहरूले गर्नुभएको देखियो।
हजुर।
अब यसलाई सकारात्मक लिउँ, तर अब कहिलेकाहीँ के देखिन्छ भने एउटा अपाङ्गता भएको व्यक्तिले को संस्थाले आयोजना गरेको कार्यक्रममा भत्ता पचाउन मात्रै हिँडिदिने खाले त्यो प्रवृत्ति देखिएको छ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैलाई एउटै बास्केटमा त नल्याउँ, हामीले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ प्रयत्नमा चाहिँ नआउनु नै भन्छौँ। एकचोटि त हामी फसौँला अथवा झुक्क्याउन सक्नु होला, दोस्रोचोटिबाट अवसरबाट वञ्चित गरिदिने पनि गरेका छौँ हामीले। किनभने हामीलाई सङ्ख्या यो यसपालिकै तालिममा पनि 15 जना हामीले सोचेका थियौँ, तर अहिले 13 जनालाई दियौँ होइन सक्का।
यहाँ मैले देखेको चाहिँ के छ भने नि, अब यो कार्यक्रममा गए पनि त्यही अनुहार, त्यो कार्यक्रम गए पनि त्यही अनुहार, त्यो कार्यक्रममा पनि त्यही अनुहार, दिनमा जतिवटा कार्यक्रम गए त्यही त्यही अनुहार, मौका तिनीले मात्रै पाउने भयो, अरूले पाउनु नै भएनन्।
अब हाम्रो केसमा चाहिँ अब तपाईँहरूले पनि विश्लेषण गर्नुहोला, आम दर्शकहरूले पनि। जस्तै हामीले सबै मान्छेलाई उही उही मान्छे चाहिँ दोहोऱ्याएको छैन। जस्तै एकचोटि सिग्नेचर लिइसकेका मान्छे दोहोऱ्याएर हाम्रोमा सिग्नेचरै भनेर लिन आउन पाएको छैन होइन। अब जस्तै अब कतिपय चाहिँ यस्तो पनि भइरहेछ कि जस्तै अब सिग्नेचर हामी बाहेक अरूले चलाउनु भएको छैन है अहिलेसम्म, यदि अन्त लिनुभएको छ भने त्यो छ। तर अर्को कुरा जस्तै यो कपी क्याट गर्ने चलनमा त हामी संस्थाहरूले पनि मोमो गर्न आवश्यक छ नि त। प्रयत्नले सिग्नेचर दिइरहेछ भने अर्कोले फेरि सिग्नेचरै त्यही मान्छेलाई सिग्नेचर गराउनु पर्छ भन्ने छैन। तर त्यो गरा त मलाई थाहा छैन, मेरो जानकारीमा नभए पनि हुनसक्छ होइन। तर त्यही भएर म के भन्न चाहन्छु भने आम दर्शक महानुभावहरू जो चाहिँ अवसर पाउनु भएको छैन, तपाईँहरूलाई अघि मैले भनि नै हालेँ प्रयत्न नेपालले दिने तालिमहरू म फेरि दोहोऱ्याउँछु। खाना पकाउने तालिम जो कुकरको बिर्को पनि लाउन नजान्ने, त्यस्तै गरेर यौनिकताको तालिम, आत्मरक्षाको तालिम, यसमा चाहिँ हालसम्म अवसरै नपाएका कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्रयत्न नेपालको फोनमा फोन गरेर नाम लेखाउन सक्नुहुन्छ। किनभने म स्वीकार्छु हामीले अझै पनि पुग्न पर्ने जति ठाउँमा पुग्न सकेका छैनौँ, तर दूर दराजबाट गर्छौँ र हामीले सक्दासम्म चाहिँ निडी मान्छेलाई चाहिँ छोडेका छैनौँ है।
तपाईँहरूको अर्को पनि के छ भने जस्तो अपाङ्गताको सिङ्गो वर्गलाई तपाईँलाई यो भने चाहिँ बास्केट चाहिँ एउटै होइन, तर के त फन्डिङ गर्ने संस्थाले, फन्डिङ गर्ने निकायले पनि यो कार्यक्रम अस्ति पनि दिएको हो, अस्ति पनि दिएको हो भन्ने जसले त्यो कार्यक्रम गर्न खोजिरहेको छ त्यसले पैसै नपाउने होइन, त्यो प्रवृत्ति छैन हामी कहाँ
केही हदसम्म होला। यस्तो पनि छ, हामीले इनोभेटिभ कन्सेप्टमा पनि जानुपर्छ होला क्या। जस्तै नपाएकोलाई फोकस गरेर अथवा जस्तै 3 दिनको प्रयत्नले चलायो भने त्यही ट्रेनिङ चाहिँ एक दिन सिग्नेचरै भनेर दिन त भएन नि त। क्वालिटीमा, क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा ध्यान दिनु पर्यो क्या। त्यो त संस्थाले पनि मोमो गर्नुपर्ने केस हो क्या।
होइन। यो पैसा सिद्ध्याउनुको लागि, बजेट ल्याउनुको लागि मात्रै कतिले होइन।
सबैजना त्यस्तो छैनन् होला, एउटै बास्केटमा नहालौँ होला, किनभने कतिपय त राम्रा कामहरू पनि भएका छन् होइन। तर फेरि त्यो भन्दैमा सबै राम्रा छन् पनि भन्दिनँ, तर फेरि सबै नराम्रै छन् डामाडोलै छ भन्ने पनि होइन। किनभने अफकोर्स फेरि दोहोऱ्याउँछु, गर्न पर्ने जति अझै गर्न सकिएको छैन।
निडी मान्छेले फोन गर्न सक्नुहुन्छ। अब हामी महिला दृष्टिविहीन महिला फोकस हो, महिला फोकस भइरहँदा हामीले त्यो कामहरू हामीले गर्ने तालिमहरूमा निडी मान्छेलाई हामीले ल्याइ नै रहेका छौँ। कतिपय ठाउँमा हामी पुग्न नसकेका होला, तपाईँहरू आउन सक्नुहुन्छ। तर त्यो भनिरहँदा चाहिँ फेरि एउटै मान्छेलाई 10वटा अवसर, हामी यदि निडी मान्छे आयो भने पहिला अवसर पाएकोलाई अर्को राउन्डमा भनेर चाहिँ राखेको अनुभव छ। त्यो कुरा चाहिँ तपाईँहरूले आम दृष्टिविहीन व्यक्ति बहिनीहरू अथवा दिदीहरूलाई सोध्न सक्नुहुन्छ, त्यो मैले भन्नुभन्दा नि, किनभने म त फेरि एउटा अध्यक्षको नाताले कुनै हिसाबले चाहिँ ए होइन आफ्नो संस्थाको हाम्रो यस्तो छ भने खोकिहाल्ने हुनसक्छ। त्यो चाहिँ अलिक ग्राउन्ड रियालिटी चाहिँ दर्शक महानुभावहरूले ग्राउन्डसँगै कनेक्टेड व्यक्तिहरूसँगै चेक गर्नु होला। त्यसको म क्लेम अलिक गर्दिनँ, किनभने त्यो कामले बोलोस् न।
तपाईँले खोकियो भन्ने शब्द प्रयोग गर्नुभयो नि, सुक्खा खोक्नुभयो कि खकारसहितको खोक्नुभयो?
हजुर, मैले त खोके होइन, मैले चाहिँ वास्तविकता प्रस्तुत गरे हो, यो खकारसहित र सुक्खा केही होइन, होइन। तर त्यस्तो भन्दा नि रियालिटीमा गएर चाहिँ चेक गर्दा राम्रो भन्ने कुरा।
होइन, प्रयत्नले गर्यो होला म मान्छु, किनभने राम्रो काम गर्ने संस्थाहरू पनि छैन, अरू नले पनि नराम्रो गर्यो भने होइन, एउटै तालिममा एउटै समयमा थुप्रै खाले तालिम, त्यही तालिममा मोबाइल तालिममा त्यो पनि भने होइन।
म त्यो कुरामा म पनि सहमत छु। एउटै मान्छे 10तिर, एउटै मान्छेले 5-7तिर अवसर पाएको त्यो छ होइन। त्यही हुँदाखेरि जस्तै अब म अहिले यहीँबाट के भन्छु भने, यदि हामीले अब के पनि सोध्दैछौँ भने म यहीँबाट अनाउन्स गर्छु, यदि पोखरामा अन्य संस्थाले काम गर्ने टन्ने भयो भने प्रयत्न नेपालले पोखरा छोड्छ क्या, त्यो पनि हामी रेडी छौँ, सहमत
ए सहमत हुन्छ, तर त्यही काम चाहिँ अरू संस्थाले गर्नु पर्यो, त्यो आवश्यक।
पर्यो।
त्यो
किनभने हामी अर्को जिल्ला जान्छौँ नि, अरे यार पोखरै आउनुपर्छ भन्ने आवश्यकतै छैन यहाँ। यदि हामीले गरेको काममा निरन्तरता अन्तबाट जन्मिन्छ भने प्रयत्न नेपाल पोखराबाट पाल्पा जान्छ नि।
म त अर्को कुरा नै भन्छु फेरि, तपाईँहरूले तालिम जति तालिम गर्नुहुन्छ नि त्यसको अनुगमन कति गर्नुहुन्छ?
गर्छौँ र हामीसँग के पनि रेकर्ड छ भने सफलता मात्रै होइन, सिग्नेचर सिकायो तर पछि आफूले सिग्नेचर प्र्याक्टिस नगरेर हामीले रिफ्रेसर भनेर गर्छौँ कि कहिलेकाहीँ 2 दिनको, त्यो बेलामा एक दुईजनाले चाहिँ बिर्सेको पनि रेकर्ड देखेर चाहिँ अहिले चाहिँ हामीले सिग्नेचरको उसमा पनि हामी अलि बढी कठोर हुन थालेका छौँ होइन। जस्तै गऱ्यो सिग्नेचर ट्रेनिङ दियो अनि त्यसपछि साइनको प्र्याक्टिसै नगरिदिने के घर गएर, अनि त्यो ब्याक टु भएका 3-4 जना हाम्रो फेलियर कथाहरू पनि छन्।
हुन्छ, मैले प्रयत्न नेपालका विषयमा सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने कुरा यो चाहिँ आउनुपर्ने थियो भन्ने टाइपको केही कुरा छ?
एउटा चाहिँ के छ भने हामीले अब 10 दिनभित्रमा अपाङ्गता भएका व्यक्तिहरूको डिजिटल सुरक्षा र यौनिकताको सवाललाई लिएर चाहिँ अब पोडकास्ट श्रृङ्खला सुरु गर्न जाँदैछौँ र त्यो चाहिँ हामीले एक्सेसिबल फर्म्याटमा जहाँ साङ्केतिक भाषा हुन्छ, आवश्यक परेको ठाउँमा अडियो डिस्क्रिप्सन हुन्छ, लाइभ क्याप्सनिङ हुन्छ, त्यो गरेर चाहिँ पहुँचयुक्त हिसाबले चाहिँ पोडकास्ट रिलिज गर्दैछौँ। र जहाँ चाहिँ होस्ट पनि दृष्टिविहीन व्यक्ति र बहिरा व्यक्तिले पनि, हामीले जहिले पनि दृष्टिविहीन व्यक्तिलाई त एज अ होस्टको रूपमा देखाएको छौँ, तर बहिराले पनि कार्यक्रम चलाउँछ र भन्छौँ हामीले। बहिरा व्यक्तिले कसरी कार्यक्रम चलाउँछ भनेर तपाईँ थाहा पाउन चाहनुहुन्छ भने चाहिँ प्रयत्न नेपालको समावेशी नजर सहअस्तित्वको लागि प्रयत्न भन्ने पोडकास्ट सुरु हुँदैछ, जुन तपाईँ हेर्न सुन्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्रयत्न नेपालको फेसबुक पेज PRAYATNANEPAL PRAYATNANEPAL फेसबुकमा गएर सर्च गरेर पेज लाइक गर्नुभयो भने र प्रयत्न नेपालको युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्नुभयो भने त्यो भिडियोहरू आउनेछ, त्यो पोडकास्टहरू आउनेछ र तपाईँहरूले फिडब्याक दिन पनि पाउनुहुन्छ र तपाईँका भोगाईहरूलाई हामीले ल्याउनेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र समाजका यी सङ्घ संस्थाबाट भएका केही विकृति अथवा सङ्घ संस्थाबाट चुकेका कुराहरूमा खुलेर बहस गर्ने मौका दिनुभयो र आम दर्शक महानुभावहरू जसले हामीलाई झेलिदिनु भयो र दर्शक महानुभावहरू, अपाङ्गता अवस्था हो, सीमितता होइन, अपाङ्गता पूर्वजन्मको पाप होइन, अपाङ्गतामा स्वीकार्यता आवश्यक छ, दया होइन। हस्, नमस्कार।
नमस्कार। त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरिकन अपाङ्गता, महिला, त्यसमा पनि दृष्टिविहीन महिलाहरूका समस्यामा, अप्ठ्याराहरूमा, यी चुनौतीहरूका बिचमा प्रयत्न नेपाल जन्मियो। प्रयत्न नेपालले यति दृष्टिविहीन महिलाको क्षेत्रमा के के काम गर्छ, यो संस्थाले गर्दै गरेका कामहरू, विषयमा आज हामीले कुराकानी गऱ्यौँ। खासमा गरिकन यसका संस्थापक सरिता लामिछानेज्यू आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो, उहाँसँग गएर कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै म सूर्य परियार क्यामेराम्यान थमन दर्जीको साथमा बिदा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।